जय मण्डली परिवार, हामी श्रीमान श्रीमती आज सपिङ गर्न आएका छौँ। श्रीमती चाहिँ कता गइन् भन्ने कुरो मैले चाल पाएको छैन, कता गइछिन्। यहाँ यत्रो मार्केट छ, यो ठुलो हेर्न सक्नुहुन्छ है त। यहाँ रहेछन्, यहाँ यसरी हिँड्दै रहेछन्।
जय मसीह।
बुढी के किने हो? जयमसी, के किने हो?
किन्दैछु।
हो, लु हेर हेर, लु यसरी अब के गर्नु, बिहे नगरौँ भन्दा नि गर्नुपर्ने रहेछ गाइज। बिहे गरिसकेपछि सपिङ लिएर हिँड्नु पर्दो रहेछ। मार्केटमा छोरी मान्छेलाई ल्याएर छोडिदिएछु हुँदो रहेछ। त्यति भएपछि ऊ श्रीमान कहाँ गयो थाहा छैन, ऊ आफ्नो हिसाबले हिँडिरहेको छ। ऊ हेर्न सक्नुहुन्छ, यस्तो रहेछ। आज हामी श्रीमान श्रीमती चर्चको सेवा पछाडि भेट गर्नको लागि यो दुबईको करामा भन्ने ठाउँमा 1 to 20मा मार्केटमा हामी खासमा आएको। मैले पनि मेरो लागि कपडाहरू हेर्दैछु, तर खासै ठिक लागेन। उताको चाहिँ लेडिज हो, यताको जेन्ट्स रहेछ। यो सेक्सन चाहिँ जेन्ट्सको हो है त। हुन्छ, एकछिनमा फेरि अरू केही गतिविधिहरू तपाईँलाई देखाउनेछु। सपिङ सक्यौँ है, अब चाहिँ चटपटे पसल खोज्दै जानुपर्छ भनेर बुढाबुढी खासमा हामी हिँडेका हौँ। त्यो चाहिँ करामा भन्ने ठाउँ हो। अस्मिता चाहिँ मलाई नै छोडेर म त्यहाँ एकछिन काम गरेँ। यहाँ चटपटेको पसल खोजिरहेको छु, हेर्नु त। ओहो, चटपटेले के मोहनी लाग्यो यस्तो, हेर्न सक्नुहुन्छ। हेलो सुन्नुहोस् त, त्यहाँ पाइन्छ? लु हेर्नु त, चटपटेको पसल त्यहाँ पाइन्छ कि चटपटे भन्ने कुरो उसको रहेछ। यसरी चाहिँ नि मण्डली परिवार हेर्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरू अविवाहित हुनुहुन्छ भने विवाह गर्नु होला। चटपटे ऊ अगाडिबाट बाटो काट्ने ठाउँ चाहिँ। हामी यसरी बुढाबुढी हिँडिरहेछौँ, ऊ आउँदैछिन् है। अनि यस्तो चटपटे खुवाउनु पर्ने अरे, लौ न है। अब यस्तो छ, आवाज नबुझे पनि यसरी यहाँ चाहिँ पाइन्छ कि भन्ने कुरा छ, थाहा भएन, यहाँ पाइँदैन होला, खासमा पाइँदैन होला यहाँ चाहिँ। यहाँ चटपटेको पसल नपाएर यहाँ अलिकति दुखी हो कि जस्तो मान्छु म यो मान्छे है। हामी करामाको यो डे टु डे 4 तलेको बिल्डिङ छ यहाँ चाहिँ। हामी यसरी रोड क्रस गर्न लागिराखेका छौँ। अब चाहिँ हाम्रो सरसल्लाह के हुँदैछ भन्दाखेरि अब हामी चटपटेको सामानै किन्ने बरु, अनि आफै दुईजना मिलेर बनाउने भन्ने हाम्रो त्यसरी पनि कुराकानी भइरहेछ है त।
हामी त्यसै गर्छौँ होला।
अब अहिले चाहिँ हामी हेर्नुहोस् त, हामी दुईजनालाई त खत्रै देखिरहेछ भन्ने कुरो छ। अनि अब चाहिँ हामी बरु चटपटेको सामानै किन्छौँ। अनि यो चाहिँ डे टु डे हो, यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ डे टु डे हो। अनि के अरे
मान्छेको अगाडि अलिक भ्लगरै लोट्नु के भन्छ, लड्नु पर्ने।
लड्नु होला भन्ने अब त्यहाँ अगाडि चाहिँ मेट्रोको बाटो छ। यो चाहिँ मेन डे टु डे हो, यो चाहिँ करामाको 4 तलेको छ। हामी जाँदैछौँ है त। केही भन्न चाहन्छौ? के किन्ने इच्छा छ तिम्रो?
मलाई एकदमै खुसी लागिरहेको छ, म यही नै भन्न चाहन्छु, किनकि मेरो हस्बेन्ड मेरो साथमा हुनुहुन्छ।
किन किन?
त्यही भएर।
आमामामा, केटीले अनेक गरी फेरि यहाँ हेर्नुहोस् त, अलि यताबाट हिँड, अलि यताबाट गाडी आउँछ त्यहाँबाट, हेर्न सक्नुहुन्छ। बुढाले सपिङ लिएर हिँडेपछि त किन खुसी हुन्थ्यो र यो, होइन?
Welcome,
यस्तो राम्रो खालको छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
welcome.
लु धन्यवाद छ। यस्तो खालको चट्ट बनाएर राखेको छ। यो चाहिँ हाम्रो डे टु डेको ऊ त्यहाँ राख्ने ठाउँ त्यो
कहाँ हो? के भन्नु?
चटपटे खाने के खाने भनेर यहाँनिर चाहिँ चक्कु मलाई लिन पठाएर हत्या गरिन् श्रीमतीज्यूले। हेर्न सक्नुहुन्छ, लाउने नै रहेछ यो चक्कु। 2 रुपियाँको चक्कु रहेछ है। कस्तो खालको लाने होला भन्ने मैले सोचिरहेको छु। अनि यहाँनिर चाहिँ अलिकति चटपटे खाने, जसरी नै खाने, एनी how खाने भनिसकेपछि त लैदिनु पर्यो। उनी चाहिँ माथि कपडा हेर्नलाई गइसकेको अवस्था छ माथि है। अब एकछिनमा देखाउँछु म उसलाई चाहिँ।
देख्न सक्नुहुन्छ मण्डली तपाईँहरू, मैले उसलाई खोज्दा भेटिनँ अनि कल गरेको अवस्था उहाँ रहेछन्। यस्तो छ अवस्था। ओहो, ऊ त्यहाँ आउँदैछिन्। यता कपडाहरू टन्नै रहेछ, यतै हेर भनेर मैले बोलाएको छु। यहाँ आउँदैछिन्, हेर्न सक्नुहुन्छ। बल्ल भेट भयो, मिलन भयो बुढाबुढीको। है त, मैले चक्कु ल्याएँ है त। अब चाहिँ हामी यो त केटाहरूको हो यो चाहिँ।
केटाको भयो नि, हेरौँ न तपाईँको लागि।
ए, मेरो लागि त्यस्तो माया तिम्रो, त्यस्तो माया। लु मेरो लागि हेरिदेऊ त लु। जुम भएर छ। लु कस्तो चाहिँ रोज दिने रहेछ, लु रोजिदेऊ। मलाई नि येल्लो चाहिँ डेन्जरै मनपर्छ है फेरि। लु हेर त यहाँ, यहाँ रहेछ है। छ त।
यो स्मल साइजको छ।
स्मल साइजको म कौन सा ठुलो छ र?
एल।
एल भनेको त लार्ज हो।
कस्तो लाग्छ?
हेरौँ।
कमेन्ट।
चटपटे खानालाई अघिदेखि आत्तिएर आत्तिएर थियो, भुजा नभेटिराखेको अवस्था थियो है त। फाइनली हामीले भुजा भेटेको छ। अब के के हो? दालमोट पनि होला फेरि।
दालमोट होइन, प्याज, टमाटर, खुर्सानी, काँक्रा।
के त? त्यो त पाइन्न नि बुढी यहाँ त।
त्यो नभइकन त्यो कसरी खाने हो?
अर्को ठाउँबाट लिनुपर्छ नि त्यो त।
त्यसो भए हेर्नुहोस् त।
हो, त्यसो भए लु हामी हिँडेको। अब देख्न सक्नुहुन्छ है त, यो बन्द हुन्छ, यसरी टेन्ट गरेपछि खुल्छ। ऊ त कति छिटो गइछिन्। हाम्रो बाटो यतैको हो, यतैबाट चाहिँ माथि
मेरो त पैसा काट्यो कि नै, यस्तो गर्नु बित्तिकै खोल्यो त फेरि।
त्यो खुल्यो, काट्यो। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ माथि ट्रेन चाहिँ आउँछ अब है त। यसरी चाहिँ हामी जाँदैछौँ। यता हेर्न सक्नुहुन्छ, यता हेर्नुहोस् त, यो सबैजना यहाँ ट्रेन कुरिराख्नु भएको छ। कति मिनट छ भन्दाखेरि यहाँ झन्डैले त्यो अड्किने यहाँ 1 मिनट रहेछ। ए आएछ, ठ्याक्कै ट्रेन आएछ। लु गजब भयो हामीलाई त। लु यहाँ यहाँ यता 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 लेडिज पो रहेछ त, यहाँबाट हिँड्नु नि। लु ट्रेनमा हामी अब चढ्यौँ। देख्न सक्नुहुन्छ हामी दुईजना टक्क दुबई इन्टरनेट मेट्रो स्टेसनबाट 10 मिनट करिब हिँडिसके पछाडि यो पार्क आउँछ। यो अस्मिताले काम गर्ने चाहिँ यो पछाडिपट्टि हो खासमा चाहिँ। मेरो गृहमन्त्रीज्यूले श्रीमतीज्यूले काम गर्ने चाहिँ। अब हामी चटपटे बनाउन लागिराखेका छौँ। ए यो पो रहेछ। लु हामी प्रार्थना पनि गर्छौँ अब, त्यस पछाडि यहाँ चटपटेको सामानहरू रेडी गर्छिन्। प्रार्थना गर्ने मान्छे यस्तो हुन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर चटपटको काम कार्य यहाँनिर हुँदैछ। मेरो गृहमन्त्रीज्यूले यसरी चाहिँ नि गरिराख्नु भएको छ। अनि यो मान्छेलाई खोल्न दिनु नै मेरो गल्ती भयो क्या मण्डली। हेर्नु त सक्या भयो त के र।
सघि भयो।
लु खुल्यो है, खुल्यो है मण्डली, हेरौँ त।
घिउ,
ओहो घिउ, लु धन्यवाद चबिन्ता बहिनी ज्वाइँ साहबलाई।
अचार,
अक्ख हामी हेलो क्यामराम्यान फोकस गरौँ, फोकस गरौँ, देखाउनु त के हो त्यो?
मुलाको अचार।
ओहो बिन्ता बहिनीले अस्ति नै पठाएको मुलाको अचार यही त रहेछ नि। टेस्टी यम्मी यम्मी।
मिठो रहेछ।
घिउ पनि एउटा औँलाले कोट्याएर खानु त हौ। त्यो के हो फेरि? ए मुलाको अचार म खोजेको छ। आहा गुन्द्रुक एक पिस जाओस् त गुन्द्रुक पनि मलाई ल। यसरी हेर्न सक्नुहुन्छ है।
घिउ त अब घर भएर।
घिउ त बुढी तिमीलाई म दिनु कि नदिनु घिउ? खाने जस्तो अनुहार त छैन।
धेरै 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 धन्यवाद, यति माया गरेर नेपालदेखि यहाँसम्म पठाइदिनु भएको लागि।
बिन्तालाई त्यसरी धन्यवाद, ज्वाइँ साहबलाई सात समुद्र नौ डाँडा पारीबाट बोकेर ल्याइदिनु भएको लागि धन्यवाद। र यसमा धन्यवादको पात्र चाहिँ मिस्टर देव आमसको श्रीमान श्रीमतीको पनि भाग छ।
हो, मिना भाउजूलाई।
विशेष गरी देवजीको भन्दा पनि देवकी भाउजूको चाहिँ छ।
देवकी बुढी देवकी भनेर हामी त्यसो पनि जानकारी गर्छ होला। ए, यहाँ तयार भयो। अब बुढाबुढीले भागभन्डा लाएर तिमीले चाहिँ हो यो गोजीमा चाहिँ हालिदिन्छु ल घिउ, गुन्द्रुक चाहिँ यतापट्टि, अनि आँपको अचार चाहिँ उयो झोला हालिदिन्छु, उयो झोला है, हुन्छ नि होइन? ल यसरी अब हामी भ्लगर बन्दैछौँ गाइजहरू। हाम्रो च्यानललाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई तपाईँले क्लिक गर्नु सक्नुहुन्छ and you will never miss our any videos. You can see before anyone else. यो मैले जानेको अङ्ग्रेजी त्यति नै हो कता हो। यो मान्छे हेर्दा नि यति राम्रै छ कता हो। मैले छिटै ठिकै बिहे गरेँ भन्ने मैले छ कता हो। देरी आँखा गर त बुढी। मम्मी को मम्मी मम्मी मलाई हेरे जस्तो गर नि, त्यो डेरे गर।
बुढो।
म यता छु बुढी, यता यता यता। म यता छु त, म यता छु। यहाँ चाहिँ कुकुरहरू पनि डुलाउनु आउँछ नि। मोबाइलको जुम चाहिँ त्यति साह्रो छैन र यता कुकुरहरू डुलाउनु नि।